हे गाइस, गुड मर्निङ। हजुर सबैजनालाई स्वागत छ अर्को एउटा भिडियोमा। अनि यता मैले चाहिँ बिहानको नास्ता गरम गरम मटर पराठा बनाउन रेडी गरेँ। यता पराठा पनि मेरो बनिसक्यो। अनि फटाफट नास्ता उस्ता गरेर हामी दुईजना जान रेडी हुँदैछौँ। आज चाहिँ बहिनी पनि आएको छिन्, बहिनी चाहिँ बस्छन् डिब्रुगढमा। अनि यता हामी चाहिँ रेडी भइसक्यौँ। अनि यिनी पनि आज जान्छन् डिब्रुगढ। सो म पनि तिनसुकियासम्म जाने काम छ, सो यिनीसितै जान रेडी भएको छु। त हामी दुईजना अब रेडी भइसक्यौँ अनि अब निस्किन्छौँ घरबाट। गाइस, हामी चाहिँ निस्किसकेछौँ। अनि यहाँ चाहिँ हामी घरको अटोमा जाँदैछौँ। गाइस, यो चाहिँ हाम्रो ब्रिटिस भाइ हो। हाम्रो घरमा यहाँ अटो चलाउँछ ब्रिटिसले। अनि हामी चाहिँ जाँदैछौँ, हामीलाई छोडिदिन्छ बस स्टपमा। गाइस, अनि हामीले चाहिँ यहाँ सिट पनि भेट्यौँ। हेर्नु न, एकदम लास्टमा पऱ्यौँ। अनि यतातिर चाहिँ हामी जाँदैछौँ तिनसुकिया। अनि तिनसुकिया चाहिँ हामी पुग्न आँट्यौँ। तिनसुकिया फाइनली पुगिसकेछौँ। अनि यता बसबाट नामेर हामी चाहिँ जान्छौँ हस्पिटल, किनकि मेरो कान थोडा सा पानी पसेको थियो अनि मलाई दुखेको थियो। तो आज म हस्पिटल आएको छु ENT डक्टरकोमा। सो यहाँ चाहिँ बसबाट पनि हामी नाम्यौँ। अनि यता हेर्नु, हामी चाहिँ एउटा टुकटुकी लिएर जाँदैछौँ हस्पिटलको लागि। हस्पिटल मतलब एउटा चेम्बर छ डक्टरको, ENT doctor. So त्यहाँ जाँदैछौँ। त्यहाँ हाम्रो एकजना दिदी पनि हुनुहुन्छ। सो दिदी चाहिँ हाम्रो लागि वेट गरेर बसिराख्नु भएको छ। अनि टिकट उकेट पनि दिदीले बिहानै लिइसक्नु भएको थियो हाम्रो। सो टेन्सन थिएन, त्यही भएर हामी चाहिँ आरामले गयौँ। यहाँ पुग्दा पुग्दा हाम्रो 12 जति बजेको थियो। अनि दिदी चाहिँ आफ्नो यहाँ जब गर्नुहुन्छ तिनसुकियामै। सो जब गर्ने जुन छ दिदीको सप छ त्यहाँनिर, हामी पनि त्यहीँनिर नाम्यौँ। अनि त्यहाँबाट दिदीसितै हामी हस्पिटल गयौँ। अनि गाइस, हेर्नु तिनसुकिया हनुमानजीको मन्दिर। अनि पुग्यौँ हामी यहाँ। अनि यहाँ दिदी पनि भेट्नु भयो। अनि दिदीले हामीलाई लिएर जाँदै हुनुहुन्छ। यहाँ चाहिँ हो हस्पिटल, डक्टरको क्लिनिक। अनि यतातिर यी दिदी हुनुहुन्छ, यहाँ हुनुहुन्छ पूजा दिदी। अनि यता हेर्नु, मान्छेहरू सबै वेटिङमा बसेछ। अनि यता म पनि बसेछु। कति डर पनि लाग्दैछ, मेरो कान के हुने हो, कस्तो हुने हो, कानको जालीसाली त फाटेन भनेर पुरै डर लागेछ गाइस। अनि यहाँ फाइनली मेरो नाम पनि आयो। अनि हेर्नु, मेरो चेक पनि हुँदैछ। गाइस, कस्तो डर लागेको, यो रुमभित्र बन्द गरेर मलाई साउन्ड चेक गर्न भन्दै डक्टरले। म त पुरा डराएर, हेर्नु मेरो फेसमा डर देख्दै हुनुहुन्छ हजुरहरूले। कति नर्भस भइसकेको थिएँ म। अनि म चाहिँ भन्दै थिएँ, अँ साउन्ड सुनिँदैछ भनेर हात चाहिँ उठाउन भन्दै थियो। सो मैले हात पनि उठाउँदै थिएँ यहाँ। अनि हामी यता आयौँ बाहिर मेडिसिन उडिसिन लिनको लागि, रिपोर्टहरू लिएर। सो त्यति टेन्सनको बात त रहन्छ। अनि दिदीले आफ्नो यहाँनिर भन्दै हुन्छ, म एकछिनमा आउँछु भनेर आफ्नो सरलाई भनेर यहाँबाट निस्किनु भयो। दिदीले चाहिँ टाइटन आमा गर्नुहुन्छ। अनि हामी चाहिँ निस्केर जाँदैछौँ बाहिर, दिदी छोड्न जाँदै हुनुहुन्छ। यहाँनिर एकदम हाँसी मजाक चल्दैछ हाम्रो। अब के खाने भनेर दिदीले चाहिँ लिएर जाँदै हुनुहुन्छ। अनि यता हामीतिर आएछौँ ATMमा। सो ATMबाट पैसा उैसा पनि निक्लाएन। अब बहिनी चाहिँ जान्छन्। सो मलाई चाहिँ यति दुःख लाग्दैछ, यिनी जान्छन्, सो म एक्लै आउनुपर्छ घर। अनि बहुत दिनपछि आउँछिनँ म एकैचोटि 1-2 महिनापछि बिहुमा। अनि यतातिर हामी आयौँ मोमोज, चाउमिन सब खानको लागि हेर्नु। अनि यहाँ हामीले मोमो, चिकन मोमो अनि चिकन चाउमिन मगायौँ। सो हामी चाहिँ यहाँ खाना बसेछौँ। मोमोज चाहिँ खाएर राम्रो लाग्यो, लेकिन चाउमिन त्यति राम्रो लागेन, धेरै तेल मसला थियो। और घरको खाइ खाइ होला, बाहिरको चाउमिन एकदमै राम्रो लागेन मलाई चाहिँ। अनि यहाँ हामी चाहिँ खाएर फटाफट, देरी भयो थियो, उनलाई पनि डिब्रुगढ जान थियो, दिदीलाई पनि आफ्नो जब ड्युटी, अनि म पनि घर, किनकि छोरीलाई पनि छोडेर गएको थिएँ। सो हामी चाहिँ फटाफटी खाएर यहाँबाट निस्क्यौँ। अनि हामी टुकटुकीमा आउँदै थियौँ यहाँ। यहाँ हेर्नु, दिदीलाई पनि बाई भनेर हामी चाहिँ आयौँ। यहाँ विशालतिरबाट टुकटुकीले लिएर आयो। यो तिनसुकियाको विशाल। आज चाहिँ पस्ने टाइमै भएन, देखेर पसम पसम लागेको थियो। अनि यहाँ हेर्नु, गएँ नि, यिनी चाहिँ जाँदैछिन् बसमा। म चाहिँ एक्लै भएँ गाइस, राम्रै लागेको छैन, किनकि आफ्नो बेस्ट फ्रेन्ड अब कति दिनपछि आउँछिन्, 2-3 महिनापछि। सो कस्तो लाग्यो, मलाई राम्रै लागेन। फेरि पनि अब म चाहिँ घरतिर फर्किएँ। यहाँ हेर्नु कति ट्राफिक छ तिनसुकियामा। यही टाइममा यतातिर ट्रेन पनि आएछ। सो फटाफट मलाई चाहिँ एकदम छोरी के गरिछिन् भनेर मन चाहिँ आत्तिरहेको थियो घर। थाहा थियो खेलेर आएको थिइन्, मम्मीले फोन पनि गर्नुभएको थियो, छोरी रहेछैनन्, आरामले आऊ भनेर। अब कहाँ मन त मान्दैन नि, त्यही पनि जल्दी जल्दी गरेर म चाहिँ फसेँ बस भेट्छु कि भनेर।
भनेर आएँ। अनि यहाँ हेर्नु, चाना देखेँ, चाना पनि किनेर लिएँ, किनकि बसमा खान मन लाग्छ नि, एक्लै एक्लै जाँदाखेरि टाइम पास। सो चानाउना लिएर यहाँ म चाहिँ बसमा उठिसकेको छु। अनि म चाहिँ घरतिर जान निस्केँ गाइस। गाइस, कस्तो कस्तो लाग्दै थियो आउँदाखेरि, दुईजना हाँस्दै बोल्दै आएको थियौँ, जाने बेला म चाहिँ एक्लै परेँ। अनि यहाँ चाहिँ म नामिसकेँ हाम्रो डाङ्ग्रे स्थानमा। सो यहाँ एउटा भैयाले फुल लिएर बसेको रहेछ हाम्रो घर पस्ने गल्लीको त्यहाँ। यहाँबाट मैले चाहिँ दुईवटा फुल किनेँ, कति राम्रो लाग्यो। अनि यता फुल लिएर म चाहिँ घर आइपुगेँ गाइस। यहाँ हेर्नु, म घर आएर खानापिना खाएर एकछिन रेस्ट गरेर अनि हजुरहरूलाई देखाउँछु मेरो मेडिसिन चाहिँ कति धेरै दिएछ। हुन्छ गाइस, बाई बाई, भेट्ने अर्को भिडियोमा। मेरो भिडियो कस्तो लाग्यो प्लिज मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। Bye bye.